आदरणीय दर्शकहरू, कार्यक्रम बिजटकमा स्वागत छ। विभिन्न आर्थिक गतिविधि र सँगसँगै विभिन्न किसिमका कार्यक्रमहरू, अर्थसँग सम्बन्धित विभिन्न किसिमका कार्यक्रमहरूका विषयमा हामी जानकारी गराउने गर्छौँ कार्यक्रम बिजटकमा। आज हामीसँग कार्यक्रम बिजटकमा हुनुहुन्छ दैलेख पर्यटक महोत्सव आयोजक समितिका संयोजक विष्णु शर्मा। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू विशेष गरी दैलेखको इतिहास लेखनका निम्ति अहिले पर्यटन महोत्सव गर्दै हुनुहुन्छ। किन लेख्नु पर्यो यो इतिहास?
दैलेख वास्तवमा धेरै वर्ष पुरानो ऐतिहासिक, धार्मिक, पर्यटकीय क्षेत्रको जिल्ला हो। योगी नरहरिनाथले धेरै वर्ष अगाडि दैलेखका केही सम्पदाहरूको खोजी गर्नुभएको छ। ती सम्पदाहरूसँगै दैलेखलाई अझै महत्त्वपूर्ण रूपमा अथवा नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमै दैलेखको पहिचान गराउनु पर्ने आवश्यकता देखिएको हुनाले दैलेखमा रहेका सञ्चारकर्मी चारवटा मिडिया हाउसहरू मिलेर हामीले चाहिँ इतिहास लेखन कार्यको सुरुवात थाल्यौँ। त्यो इतिहास लेखन कार्यको सुरुवातसँगै पर्यटन महोत्सव सँगसँगै जोडेका छौँ। हाम्रो महत्त्वपूर्ण ध्येय भनेको दैलेखमा रहेका धार्मिक, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक वस्तुहरूको प्रचार प्रसार गर्नुपर्ने, राज्यको नीतिगत तहसम्म दैलेखलाई जोड्नलाई हामीले यो अभियान थालेका छौँ।
के के छन् त्यस्ता महत्त्वपूर्ण निधिहरू त्यहाँ?
जस्तो दैलेखमा अहिले पनि नेपाली भाषाको पहिलो शिलालेख दैलेखमै छ। जुम्ला र दैलेख हिजो सिजा साम्राज्य हुँदाखेरि हिउँदे राजधानीको रूपमा रहने, बर्खे राजधानी र हिउँदे राजधानी दुईवटा राजधानीका रूपमा दुल्लुलाई एउटा राजधानी मानिएको इतिहास अहिले पनि कायमै छ। त्यो इतिहासभित्र रहेका कुराहरू खोजबिन हुन सकेका छैनन्। वास्तविकता अझै खोज्न जरुरी छ। जस्तो नेपाली भाषाको शिलालेख हो भनेर प्रमाणित गर्ने आधार हामीसँग प्रशस्त हुँदाहुँदै पनि राज्यको निकाय त्यहाँसम्म पुग्न सकेको देखिँदैन हाम्रो नजरबाट। सँगसँगै पञ्चकोशी तीर्थस्थल भनेका दैलेखका निकै महत्त्वपूर्ण ऐतिहासिक तीर्थस्थलहरू हुन्। ज्वाला पुराणमा पनि यसको इतिहास जोडिएको छ। धार्मिक पर्यटकहरूको प्रचुर सम्भावना यो क्षेत्रले बनाउन सक्ने देखिन्छ। यस्ता कुराहरूको अहिलेसम्म प्रचार प्रसार हुन सकेको छैन। ढुङ्गै ढुङ्गाका खम्बहरू, देवलहरू धेरै मात्रामा छन्, प्रचुर मात्रामा सम्भावना बोकेको जिल्ला छ। सँगसँगै अहिले मूर्त अमूर्त सम्पदाहरूको खोजी गर्ने हो भने पनि दैलेखमा 32 जात जातिको उद्गम स्थल भएको स्थान भनेर भनिन्छ। दह गाउँबाट दाहालहरूको उत्पत्ति भनेर भनिन्छ, रिजु गाउँबाट रिजालहरूको उत्पत्ति भनेर भनिन्छ, भुर्तीबाट भुर्तेलहरू उत्पत्ति भए भनेर भनिन्छ। तर त्यसको यथार्थता भन्नेमा मात्रै गएको छ। यसलाई प्रमाणीकरण गर्नु पर्यो, विषय विशेषज्ञहरू दैलेखमा लिनु पर्यो, ती विषय विशेषज्ञहरूले अझै त्यसको थप अनुसन्धान खोजबिन गर्नु पर्यो र राज्यसँग एउटा साँचो मानेमा दैलेखको यथार्थ चित्र यो हो है भनेर चाहिँ चित्रण पेश गर्नलाई हामीले यो अभियान थालेका छौँ।
तपाईँ पत्रकार महासङ्घ दैलेखको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, तर पत्रकारहरू मात्रै किन लाग्नु पर्यो, राज्य नै लाग्नुपर्ने ठाउँमा?
वास्तवमा एकदमै यो गम्भीर विषय उठाउनुभयो। धेरै वर्षदेखि दैलेखमा विकासका नाममा करोडौँ रकम खर्च भएका छन्। एक वर्ष एउटा बाटोको भित्ता खनिन्छ अनि पुरिन्छ, फेरि वर्षायाम आउँछ अनि त्यो जान्छ। दीर्घकालीन रूपमा त्यही बाटोलाई पनि बनाउन सकेको भए सायद यो वर्ष आउने बजेटले अर्को वर्ष अर्को नयाँ बाटो बनाउन सजिलो हुन्थ्यो होला। यस्तातिर पनि ध्यान दिएको अवस्था चाहिँ देखिँदैन। भने अर्कोतिर हामीले, म आफै पत्रकारिता गरेको पनि 10-12 वर्ष पुग्यो। इतिहासको बारेमा, दैलेखको पर्यटनको बारेमा हामीले धेरै मिडियामा कुराहरू पनि गऱ्यौँ, उठायौँ। जस्तै एबिसी टेलिभिजनले पनि मलाई लाग्छ अस्ति भर्खरै घुमफिर वर्ष भनेर केही सन्दर्भलाई जोडेर दैलेखका धेरै सम्पदाहरूको बारेमा बिग न्युज पनि बजाउनु भएको थियो। भनेपछि यस्ता दैलेखका सञ्चारकर्मीहरूले गर्ने पहल त हामीले धेरै गऱ्यौँ, तर त्यो पहलसम्म केही परिवर्तन चाहिँ भए, तर ठोस रूपमा एउटा 4 वर्ष 5 वर्षपछि एउटा विस्तृत खाका बनाएर लाखौँ पर्यटकहरू दैलेख भित्राउने योजना चाहिँ अहिलेसम्म सरकारले पेश गरेन, न त्यहाँ स्थानीय निकायका व्यक्तिहरूले नै पेश गरे। 2 लाख, 3 लाख, 1 लाख रुपियाँ पर्यटनमा खर्च गरेर दैलेखको पर्यटनको पूर्ण विकास हुँदैन भन्ने हामीले चाहिँ मनन गऱ्यौँ। त्यसपछि पत्रकार साथीहरू अब हामी नै जुटौँ, केही न केही चाहिँ गर्नुपर्छ भनेर हामीले साँचो मानेमा भन्दाखेरि पत्रकार साथीहरूले नै पहिला सामान्य आर्थिक कलेक्सन गरेर यो अभियानको सुरुवात गऱ्यौँ। अहिले यो अभियानको एकदमै हामी अन्तिम तयारीमा छौँ। हामीले विशेषज्ञहरूसँग पनि कुरा लगभग टुङ्गाएका छौँ। दैलेख रहनुहुने विशिष्ट व्यक्तिहरूले पनि यो अभियानलाई एकदमै महत्त्वका साथ साथ दिनुभएको छ, सभासदहरू लाग्नु भएको छ।
आखिर गरेपछि सुरु हुँदो रहेछ, सम्भावना रहेछ भन्ने चाहिँ हामीले विषयको सुरुवात गरेका छौँ। यो विषय चाहिँ करिब 2-3 वर्षमा एउटा दैलेखको साँचो दैलेख के हो भन्ने कुरा चाहिँ पिक्चर निकाल्न सकिँदो रहेछ। अरूले आँट्न सक्नु भएन, हामीले चाहिँ आँट गऱ्यौँ।
पुरा हुन्छ।
हामी के कुरामा ढुक्क छौँ भने दैलेखका सक्रिय सबै पत्रकार साथीहरूले यो अभियान थालेका छौँ। निस्वार्थ रूपमा दैलेख चिनाउने अभियान लागेका हुनाले हामी ढुक्क छौँ, अभियान जसरी पनि सफल हुन्छ।
अब अहिले जसरी तपाईँहरू लागिराख्नु भएको छ, त्यहाँका राजनीतिक दलहरू पनि छन्, त्यहाँबाट प्रतिनिधित्व गर्ने सांसदहरू पनि छन्, विशेष गरी भूमिका त उहाँहरूको हो नि होइन?
अब हामीले यो अभियान थालेर राजनीतिक दलहरूसँग 3-4वटा सर्वदलीय बहस र छलफल गर्दै गर्दा राजनीतिक दलका प्रमुख व्यक्तिहरूले के भन्नुभयो भने हामीलाई यो हामीले अगाडि बढाएर पत्रकारज्यूहरू तपाईँहरूले लेखिदिनुहोस् भन्नुपर्ने विषय तपाईँहरूले उठाइदिनु भयो। हामी एकदम चाहिँ यसमा निकै चाहिँ श्रम लाग्दो अथवा हामी लज्जास्पद छौँ, तपाईँहरूले थालिसक्नुभयो, यो मोर्चामा हामी जसरी पनि लाग्छौँ भन्नुभएको छ। हामीलाई अर्को गौरव के छ भने दैलेख बनाउने कुरामा 3-4वटा स्पेसिफिक रूपमा हामीले, हुन त धेरै छन् दैलेखका विषयहरू, तर सबैभन्दा महत्त्वपूर्ण विषय दैलेखको इतिहास खोजी गर्नुपर्ने छ। योगी नरहरिनाथले सुरु गरेको अभियान एउटा सानो कालखण्डमा टुङ्गाउने प्रयास पनि अब गर्नु हुँदैन, हामी जसरी पनि यो अभियानलाई पुरा गर्नुपर्छ भनेर त्यस पछाडिका विभिन्न विषय विशेषज्ञहरूले, विभिन्न भाषाविदहरूले पनि अभियान चाहिँ निरन्तर गर्नुभएको छ। तर एउटा ठुलो अभियान चाहिँ थाल्नु भएको छैन। हामीले अहिले 4वटा विधामा विज्ञहरू चाहिँ दैलेख लिन खोजिरहेछौँ। प्राध्यापक डाक्टर राजाराम सुवेदी हुनुहुन्छ इतिहासविद, उहाँ जाने कुरा कन्फर्म भएको छ। त्यस्तै मूर्त अमूर्त सम्पदाहरूको खोजी गर्ने विज्ञहरूलाई हामीले खोजी गरेका छौँ। हाम्रै दैलेखमा हुर्केर अहिले काठमाडौँमा विभिन्न विधामा विशेषज्ञता हासिल गर्ने डाक्टर मधुसूदन गिरी लगायतका धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू पनि यसको अभियानमा लागेर अभियानका लागि जाने भन्नुभएको छ। हामीले दैलेखलाई यो मानेमा उठाउन जरुरी छ कि दैलेख साँच्चै एउटा मूर्त अमूर्त सम्पदा, ऐतिहासिक पुरातात्विक वस्तुहरूको खानी नै हो, यसको सुरुवात चाहिँ गर्नुपर्छ भनेर हामी लागेका छौँ। उहाँहरूले साथ दिनुभएको छ। अहिले जिल्लाका मान्यज्यूहरू हुनुहुन्छ, 4जना मान्यज्यूहरू पनि, सांसदज्यूहरू पनि यो अभियानमा लाग्नु भएको छ। काठमाडौँमा हुने धेरै बौद्धिक क्षेत्रका व्यक्तिहरू पनि लाग्नु भएको छ। मैले यति भनिरहँदा हामी त लाग्यौँ, तर राज्य किन अब लाग्नलाई बाध्य नहुने, राज्यले किन दैलेखलाई पर्यटकीय क्षेत्र घोषणा गर्न नसक्ने, यो विषय चाहिँ हामीले राज्यको नीतिगत तहसम्म पुर्याउँछौँ भन्ने उद्देश्यका साथ हामी यो अभियानमा लागेका छौँ। म हजुरलाई अलिकति जानकारी गराएँ, हामीले यो अभियान थाल्दै गर्दा अस्ति भर्खरै नगर परिषद सम्पन्न भयो। नारायण नगरपालिकाले पनि हाम्रो अभियानलाई साथ दिएर परिषदबाटै दैलेखको इतिहास लेखन कार्य सुरु गर्ने भन्ने विषय चाहिँ राखिसक्नु भएको छ। अब जिल्ला परिषद हुँदैछ, जिल्ला परिषदलाई पनि हामीले नीतिगत रूपमा राख्न खोजेका छौँ। भनेपछि हाम्रो सफलता त एक चरणमा चाहिँ पुरा भइसकेको हामीले मानेका छौँ।
कहिले हुँदैछ तपाईँहरूको महोत्सव?
फागुन 12 देखि 22 गतेसम्म हामीले महोत्सव गर्दैछौँ। त्यो महोत्सव चाहिँ इतिहास लेखनका लागि भएको हुनाले पर्यटन महोत्सव भनेर राखेका छौँ। हामीले यो चाहिँ एकदमै भव्यताका साथ सम्पन्न गर्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ।
अहिले त्यसको तयारी कहाँ पुगेको छ?
महोत्सवका लागि अब महोत्सव वास्तवमा पत्रकारहरूले गर्ने, हामीले नै आँट्या हुनाले यो हाम्रो लागि अलि नयाँ विषय पनि बन्यो। तर पनि हामीले योभन्दा अगाडिका धेरै कुराहरू ठुला महोत्सवहरूमा आफूले बुझेका अनुभवहरूलाई हेर्दाखेरि हामी अहिले 90% तयारीमा पुगिसकेका छौँ। अहिले सदरमुकाममा ब्यानरहरू टाँस्ने काम सकिएका छन्, टाँस्ने काम सुरु भइसकेको छ। हामीले काँडाचौरमा महोत्सव गर्दैछौँ। विभिन्न स्थानीय कला संस्कृतिहरूलाई हामीले पहिलो प्राथमिकता राखेका छौँ। जस्तो राष्ट्रिय कलाकारहरू पनि महोत्सवमा चाहिन्छ, स्वाभाविक हो, तर स्थानीय कला संस्कृतिहरूलाई हामीले के अभियानका रूपमा लिने भनेका छौँ भने दैलेखमा अहिले 2वटा नगरपालिका र 49 गाविस छन्। ती गाविसबाट हरेक गाविसमा के छन् त? हुड्के, पैँसेरी, न्याउली हदेली, गर्रा, यस्ता नाचहरू, देउडा अनि मारुनी लगायतका संस्कृतिहरू ल्याउनुहोस्। विज्ञहरूलाई हामीले काठमाडौँबाट लिँदैछौँ। त्यो 10 दिनको अवधिमा करिब एउटा गाविसको 2वटा प्रस्तुति देखाउने भन्ने हामीले अभियान गरेका छौँ। भनेपछि 80-90वटा स्थानीय कला संस्कृतिहरू हामीले प्रदर्शनको तयारी गरेका छौँ। त्यसको लागि जिल्ला विकास समिति र गाउँ विकास समितिका सचिवज्यूहरू र स्थानीय गाउँ विकास समितिका राजनीतिक दलका संयन्त्रका साथीहरू पनि अथवा राजनीतिक दलका प्रमुखहरू धेरै उत्साहित हुनुहुन्छ।
सबैले आफ्ना संस्कृतिहरू दैलेख ल्याउने भन्नुभएको छ। अनि दैलेखमा हेरिसकेपछि हाम्रा गएका विज्ञहरूले यदि गाउँमै पुगेर थप त्यसको अध्ययन अनुसन्धान गर्नु पर्यो भने गाउँसम्म पुग्ने अभियान छ। हामीले विशेषज्ञहरूलाई 6 महिनासम्म दैलेखमा राख्ने योजना बनाएका छौँ।
अब अहिले तपाईँहरूले यसरी महत्त्वपूर्ण योजनाहरू भनिरहँदाखेरि त्यसको व्यवहारले त थिच्ला नि।
आर्थिक व्यवहारमा चाहिँ हामीलाई अलिकति नयाँ विषय बनेको छ। तर हामीले के सुरुवात गऱ्यौँ भने हामीले जति पनि यो महोत्सव गरेर आर्थिक उपार्जन गर्छौँ त्यसको सबै रकम, हामीलाई कुनै पनि लोभ होइन कि जति रकम हामी बचाउँछौँ त्यसको सबै रकम इतिहास लेखनका लागि खर्च गर्ने भनेर हामीले जिल्ला स्तरमा पनि यो प्रतिबद्धता जनाइसकेका छौँ। र यही कारणले गर्दा जिल्लाका राजनीतिक दल, स्थानीय निकाय अहिले यो अभियानमा जुट्नु भएको छ। हामीले काठमाडौँमा धेरै व्यक्तित्वहरूसँग बसेर छलफल पनि गऱ्यौँ, उहाँहरूबाट पनि एकदमै सकारात्मक सुझावहरू दिनुभएको छ। यो इतिहास लेख्नै पर्ने विषय थियो, जसलाई उठान तपाईँहरूले गरिदिनु भएको छ, यो जसरी पनि पुरा गर्छौँ हामी भनेर प्रतिबद्धता गर्नुभएको छ। त्यसैले हामीलाई त्यति धेरै समस्या पर्ला जस्तो चाहिँ लागेको छैन।
कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने सोच्नु भएको छ?
अहिलेको व्यवस्थापन भनेको हामीले विभिन्न कम्पनीहरूसँग आर्थिक स्रोतका लागि रकम माग गरेका छौँ। उहाँहरूले कति सहयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ एकातिर छ। अर्को कलाकारहरूलाई 10-12 लाख रुपियाँ व्यवस्थापनमा लाग्दो रहेछ। त्यो व्यवस्थापनको लागि हामीले जिल्लामा बिक्री हुने टिकट, जुन महोत्सव हेर्न आउने व्यक्तिहरू हुनुहुन्छ त्यो टिकटबाट पनि त्यसको व्यवस्थापन गर्ने योजना बनाएका छौँ। त्यसै गरी त्यो हामीले महोत्सवमा स्टलहरू राखिँदो रहेछ, त्यो स्टलबाट पनि हामीलाई 5-7 लाख रुपियाँ आम्दानी हुँदो रहेछ भन्ने एउटा चाहिँ अनुमान गरेका छौँ। यसले गर्दा करिब 25 देखि 30 लाख रुपियाँ हामीले महोत्सवमा खर्च लाग्ने सोच गरेका छौँ भने 40 लाख रुपियाँसम्म हामीले आम्दानी हुन्छ र 10 लाख करिब महोत्सवबाट 10 लाख बचाएर त्यो 10 लाख इतिहास लेखनका लागि खर्च गर्ने भन्ने हामीले स्पष्ट योजना बनाएका छौँ। अब धेरै मेला महोत्सवहरूमा के पनि हुँदो रहेछ भने महोत्सव सुरु गर्ने तर आर्थिक हिसाब किताबहरू सार्वजनिक नगर्ने यस्ता चलनहरू रहेछन्। हामीले त्यो अध्ययन गर्दै जाँदा अनि सरकारलाई राजस्व नबुझाउने पनि चलनहरू हुँदो रहेछन्। हामीले चाहिँ आन्तरिक राजस्व विभाग कार्यालयबाट पान नम्बर लिएर मनोरञ्जन कर बापत लाग्ने जति हामीले टिकट बिक्री गरेर आउने कर त्यो राज्यलाई बुझाइसकेपछि बचेको रकम चाहिँ यो इतिहास लेखनमा खर्च गर्ने भन्ने चाहिँ योजना गरेका छौँ। हामीलाई दैलेखकै राजनीतिक दलहरू, काठमाडौँकै व्यापारीहरू, दैलेखकै व्यापारीहरूले दिल खोलेर सहयोग गर्ने वचनबद्धता दिनुभएको छ। त्यसैले पनि हामी यो अभियान चाहिँ सफल गर्छौँ भन्ने लागेको छ।
कहिलेकाहीँ सबै स्टेक होल्डरहरू नमिल्दाखेरि अप्ठ्यारो पनि हुन सक्छ होइन? जिल्लाका सबै एकदमै सहयोगी छन् सबै संस्थाहरू?
अब अहिले हामी खासमा चारवटा सञ्चार संस्थाहरू मिलेका छौँ। सञ्चारकर्मीहरू धेरै हुनुहुन्छ र यसको आयोजकका रूपमा चाहिँ धमाका दैनिक, रेडियो ध्रुवतारा सामुदायिक एफएम, साझा प्रतिबिम्ब र रिपोर्टर्स क्लब शाखा दैलेखले यो सुरु गऱ्यौँ। यसको पछाडि सञ्चारकर्मीहरूको पनि साथ छ, व्यापारीहरूको पनि साथ छ। कहीँ कतै यस्ता अभियानहरूमा अलिअलि दुखेसो पोख्नेहरू पनि हुनुहुँदो रहेछ। त्यो पनि हामीलाई यो पहिलोचोटि भएको हुनाले यो अभियान फेरि हामीले दैलेख उठाउने, दैलेखको पहिचान गराउने अनि दैलेखमा रहेका हाइड्रोका सम्भावनाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले टक सो कार्यक्रम पनि चलाउने भएका छौँ। जस्तो एबिसी टेलिभिजनकै एउटा कार्यक्रमको युनिट पनि हामीले जिल्लामा बोलाएका छौँ। एबिसी टेलिभिजनलाई पनि हामीले मिडिया पार्टनरको रूपमा राखेका छौँ। भनेपछि यो नेसनल लेभलमा पनि काम गर्ने पत्रकार साथीहरूसँग जोइन गराएर त्यहाँ भएका अझै प्रचुर सम्भावनाहरूलाई अझै राज्यको निकायसम्म सुन्नलाई यहाँसम्मको तयारी पनि गरेका छौँ। त्यसैले गर्दा अलिअलि काम गर्दा त सबै एकमत त हुनुहुँदो रहन्छ, हाम्रो यो सिकाइ हो। तैपनि सकभर सबैलाई समेटेर यो अभियानमा चाहिँ साथ दिनुहोस् भनेर चाहिँ हामीले आह्वान गरेका छौँ।
खास गरिकन अब यसरी इतिहास लेखन गर्ने कुरा, एउटा महोत्सव आयोजना गरेर इतिहास लेख्ने कुरा हामी गर्दैछौँ, राज्यलाई के भन्ने यस्तो बेलामा?
अब म राज्यलाई धेरै भन्दैन, तर राज्यले अहिलेभन्दा करिब 30 वर्ष अगाडि दैलेखलाई पर्यटकीय क्षेत्र घोषणा गर्नुपर्थ्यो या 50 वर्ष अगाडि घोषणा गर्न सक्नुपर्थ्यो, राज्यले गरेन। तर राज्यले केही पनि गरेन पनि हामी भन्दैनौँ, किनकि राज्यले लगानी गर्ने नाउँमा जस्तो पर्यटन विकास बोर्ड छ, पर्यटन विकास मन्त्रालय छ, खानी तथा भूगर्भ विभागका विभिन्न विधाबाट दैलेखको पर्यटन प्रवर्धन अथवा ऐतिहासिक पुरातात्विक स्थलहरूको संरक्षणका लागि केही साना प्रयासहरू भएका रहेछन्। तर जुन रूपमा प्रयास गर्नुपर्ने हो त्यो गरेका रहन्छ। हामीले हेर्दा पनि त्यो भएको देखेका छैनौँ।
स्थानीय निकायबाट खर्च गर्ने रकममा पनि त्यो अपुग छ। सांसदज्यूहरूले सांसद विकास कोषबाट खर्च गर्ने रकम पनि दैलेखको पर्यटन विकासका लागि भएन।
र दैलेखबाट जति पनि प्रतिनिधित्व गर्ने सांसदहरू छन् विकासका निम्ति अथवा यसरी दैलेखको इतिहास लेखनको निम्ति, दैलेखको पर्यटनको निम्ति लागिरहेको पनि भेटिन्न भन्ने गुनासाहरू पनि हुन्छन् नि, स्वीकार्नुहुन्छ?
छ। त्यस्तो हामीले उहाँहरू कति पनि लाग्नु भएको छैन त म भन्दिनँ, तर जुन रूपमा योजनाबद्ध दैलेखको पर्यटन विकासको एउटा खाका बनाएर जसरी लगानी भित्राउनु पर्थ्यो, जस्तो श्रीस्थानकै कुरा गरौँ, त्यहाँ एउटा धर्मशाला छैन। अहिले यो वर्ष हामीले सामान्य डाटा हेरेको रारा पुगेर आउने पर्यटकहरूमध्ये 15,000 पर्यटकहरू दैलेखको श्रीस्थान पञ्चकोशी घुम्नु भएको छ। त्यो नेपाली भाषाको पहिलो शिलालेख कस्तो छ भनेर हेर्ने मान्छेहरूको अहिले घुइँचो छ, तर व्यवस्थापन चाहिँ छैन। त्यहाँ बसेर दैलेख पुगेका मान्छेहरूले त्यो श्रीस्थानमा एउटा धर्मशाला भइदिएको भए, एउटा राम्रो होटलको व्यवस्थापन भएको भए अझै त्यहाँ धेरै कुराहरू चाहिँ जुन रूपमा त्यो श्रीस्थानलाई परिवर्तन गर्नलाई गर्नुपर्ने थियो त्यस्तो भएको भए अझै पर्यटकहरू थपिन्थे, अझै दैलेखको विकास हुन्थ्यो। अझै गर्दै गर्दा पनि राज्यले नै दैलेखलाई किन पर्यटकीय क्षेत्र घोषणा गर्न सक्दैन, यो चाहिँ म अचम्मको कुरा मानिरहेको छु। मलाई लाग्छ हामी काठमाडौँ र लुम्बिनी पछिको तेर्सो गन्तव्यको रूपमा अहिले बाह्य रूपमा प्रचारात्मक गरिरहेछौँ, तर किन राज्य सुनिरहेको छैन, यो चाहिँ हाम्रा लागि अलिकति अनौठो विषय छ। त्यसैले पत्रकारले अलिकति यो विषय प्रचारात्मक पनि जरुरी छ भनेर हामी सुरुवात गरेको।
पेट्रोल डिजेलको खानी पनि भनिन्छ, के छ अवस्था अहिले?
अब योभन्दा अगाडि यो सरकारका मन्त्री दुई पटक जानुभएको थियो। हामी पत्रकारले नै यो अभियानलाई पनि अलिकति फोकस गरेका छौँ, किनकि अहिले चाइना सरकारले चाइनाको टोलीले केही चाहिँ त्यहाँ सजिलै भर्न मिल्ने ग्यास भनेर प्रमाणित गरेको छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यसको यथार्थता सरकारले प्रस्तुत गरेका छैन जस्तो लाग्छ। त्यो यदि भर्न मिल्ने ग्यास हो, त्यो उत्पादन गर्दा दैलेख मात्रै होइन राज्य नै समृद्ध हुन्छ भने सरकार किन ढिलाइ गरिरहेको छ? यो विषय पनि हामीले अब उठाएका छौँ। यदि होइन त्यहाँ सकिन्न छैन भने त्यसलाई पर्यटकीय गन्तव्य किन बनाउन नसक्ने? यो दुईवटा कुरा चाहिँ हामी जिल्लावासीले माग गरिरहेछौँ। मिल्छ भने त्यसलाई उत्खनन गरिदिनु पर्यो, मिल्दैन भने त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा अलि व्यवस्थित गरेर लिइदिनु पर्यो। अर्को दैलेखका धेरै खोलाहरूमा प्रशस्त हाइड्रो उत्पादन गर्ने क्षमता छ। माथिल्लो कर्णालीकै कुरा गर्नुहोस् न, अहिलेसम्म त्यो एउटा चरणमा पुगिसक्नुपर्ने कुरा किन रोकिया छ? सरकारले किन त्यो विषयमा इनिसिएसन नलिने, अथवा त्यो लगानीकर्ता कम्पनीले किन यो विषयमा अलि धेरै अगाडि उत्साही नहुने? यो विषयले गर्दा हामी दैलेखको भविष्य अँध्यारोमा पर्दैछ। यी तिनवटा कुरालाई जोडेर दैलेखका पत्रकारहरू, युवा साथीहरू अहिले लाग्नु भएको छ। यो युवाहरूले नै अब नथामेसम्म केही नहुने भयो जस्तो पनि देखिया छ। त्यसैले हामी राज्यलाई अझै पनि आग्रह गरिरहेछौँ, कम्तीमा दैलेख धार्मिक क्षेत्रको महत्त्वपूर्ण क्षेत्र हो, पर्यटकीय क्षेत्रको महत्त्वपूर्ण क्षेत्र हो, खानीको प्रशस्त सम्भावना भएको क्षेत्र हो, हाइड्रो उत्पादनको प्रशस्त सम्भावना भएको क्षेत्र हो, किन विलम्ब गर्ने? अब लाग्नुहोस्, हामी युवाहरू पनि जाग्नु छ, सरकारले पनि यसलाई सुन्नुपर्छ र स्थानीय राजनीतिक दलदेखि हाम्रा जनप्रतिनिधिज्यूहरू पनि यो मुभमेन्टमा लाग्नु जरुरी छ भन्ने चाहिँ हामीले यो अभियानभित्र जोडेका छौँ।
हस्, तपाईँहरूको इतिहास लेखन कार्य र तपाईँहरूको दैलेख पर्यटक महोत्सव सफल रहोस्, शुभकामना।
म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तो महत्त्वपूर्ण विषयलाई एबिसी टेलिभिजनले हाम्रो यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दैलेखको यो विषयलाई उठान गर्ने मौका दिनुभयो। यसको लागि म सम्पूर्ण एबिसी टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, आज हामीले पत्रकार तथा दैलेख पर्यटन महोत्सवका आयोजक समितिका संयोजक विष्णु शर्मासँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम बिस्टकबाट बिदा दिनुहोस्। नमस्कार।